हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video। आजको भिडियोमा चाहिँ हामी लेले मनोकामना जाँदैछौँ। हिजो चाहिँ पानी नपरेर अलि धेरै नै गर्मी छ, अनि त्यही गर्मी छल्नलाई यसो बाहिर निस्केको हामी चाहिँ। मसँग चाहिँ योगेश पनि छ। यताको सिनेरी चाहिँ एकदम बवाल छ, दायाँ बायाँ यसो हेर्दाखेरि हरियाली होइन, एकदम दामी छ ठाउँ चाहिँ। रोड कन्डिसन पनि ठिक ठिकै छ, हल्का अफरोडिङ रहेछ, नत्र अरू धेरै जस्तो बाटो चाहिँ राम्रो छ। लगनखेलदेखि लेलेको बिचसम्म चाहिँ एकदम राम्रो बाटो छ, अनि त्यहाँबाट हल्का थोरै बाटो चाहिँ अफरोडिङ छ। यतिलाई चाहिँ हामीले टलरेन्स गर्न सकिन्छ। तपाईँहरू पनि काठमाडौँ भ्यालीमै बस्नुहुन्छ अनि एक दिनको ब्रेकमा यसो कतै निस्किन चाहनुहुन्छ भने चाहिँ यो लेले मनोकामना एकदम बेस्ट ठाउँ हुनसक्छ तपाईँहरूको लागि। यहाँको लोकेसन चाहिँ गुगल म्यापमा लेले मनोकामना भनेर सर्च गर्नुभयो भने इजिली पाइन्छ, त्यही भएर मैले धेरै डिटेल दिन चाहिनँ। हाम्रो डेस्टिनेसन चाहिँ यहाँ माथि हो। आज चाहिँ लास्टै गर्मी छ, अनि गर्मीको मौकामा यसो बाहिर निस्किया त झन् बढी गर्मी भइरहेको क्या। ल जाउँ। मनोकामना मन्दिरको इन्ट्रेन्स यो चाहिँ।
गाइस, हामी चाहिँ भर्खर ठ्याक्कै मनोकामना मन्दिर आइपुग्यौँ।
हेलो हेलो,
अहिले चाहिँ हामी मनोकामना मन्दिरको सिँढी चढ्दैछौँ।
आज चाहिँ शनिबार भएर हुलमुल बढी रहेछ। कहाँदेखि हो तपाईँहरू?
हामी?
हजुर।
हामी भोरे।
कता भन्नुभयो?
छिमी भोरे।
ए, भक्तपुरदेखि आउनुभएको। हामी चाहिँ मन्दिरमा इन्ट्री गर्न आँटिसक्यौँ अब चाहिँ। है त, एक्साइटेड हो नि? ओए, यहाँ त खत्रै रहेछ त। यहाँ चाहिँ चराको लागि नि घरको व्यवस्था रहेछ कि। हामी चाहिँ उता माथि अर्को मन्दिर पनि रहेछ, त्यता हेर्न जान लाग्यो। यहाँ चाहिँ पिकनिक गर्नको लागि स्टलहरूको पनि व्यवस्था रहेछ। तपाईँहरूको पिकनिक गर्ने प्लान छ भने चाहिँ यो ठाउँमा पनि आउन सक्नुहुन्छ तपाईँहरू। मनोकामना मन्दिर चाहिँ त्यो। अनि यो चाहिँ फुलचोकी माई मन्दिर।
हेलो गाइस, तपाईँहरूलाई जुरे काफल भने के हो थाहा छैन भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यसलाई नै भनिन्छ जुरे काफल। कतिपय मान्छेलाई थाहा नहुन सक्छ, यही हो जुरे काफल भने चाहिँ।
कस्तो फिल भइरहेछ त अनि?
एकदम शान्त। यहाँ चाहिँ मान्छेहरू टन्नै खाना खान आउँदो रहेछन् होइन। पिकनिक स्पोट चाहिँ बढी मन्दिरभन्दा नि बढी टाढा टाढा मान्छे आउँदो रहेछन्। त्यही हो, राम्रो छ, शान्त छ ठाउँ। चराहरू कराएर धेरै डिस्टर्ब त गर्दा रहेछन्।
झ्याउकिरीले चाहिँ हल्का टेन्सनै दिँदो रहेछन् होइन।
चराहरू त कराउनै पाउँदो रहेछ, झ्याउकिरीले झ्याउ गरिदिँदो रहेछ। अनि
यहाँ चाहिँ भर्खर भर्खर जन्मिन लागेको ताल रहेछ।
अब चाहिँ हामी मन्दिरको सिनेमेटिक खिच्नलाई जानुपर्ने हुन्छ।
तपाईँलाई कस्तो लागिरहेको छ यहाँ आएर?
एकदम आनन्द, म त पुरै भाइबमा छु अहिले। यस्तो शीतल हावा चलिरहेछ होइन, घाम पनि अहिले मधुरो भयो।
अनि तपाईँको साथमा म हुँदा तपाईँलाई कस्तो लागिरहेको छ?
त्यो चाहिँ एकदम बकवास लागिरहेछ। मलाई हिँड्नै मन लागिरहेको छैन, यहाँ यस्तो शीतल बतास चलिरहेछ होइन, हिँड्नै मन छैन। भिडभाड भन्दा त यस्तै रमाइलो लाग्छ मलाई थोरै। अझ यति मान्छे नि हुनु नहुने मेरो लागि त। गाइदियो त कि
बेला बेला चुप्पा गर।
ओ डोनेसन गर्नु पऱ्यो त।
यो चाहिँ भिडियोमा देखाउनु नहुनु हो, त्यही पनि नपर्ने हो।
धेरै डोनेसन गर्नु हुँदैन फेरि,
अरूले नि गर्नुपर्छ, छोडिदिनुपर्छ।
जाँदैन त,
डगर भइहाल्छ। तिमी बाबु पर्दैन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइस। रुको बाबु, अब चाहिँ हामी निस्किसकेका छौँ। अहिले चाहिँ एकदम सजिलो छ कि यो ट्राइपड स्ट्यान्ड किनेदेखि टक्क मोबाइल अठ्याउनै पर्दैन कि हातमा, तल स्ट्यान्डलाई अठ्याएको हुन्छ।
हामी चाहिँ भिडियोको लगभग अन्त्यमा आइसक्यौँ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यसै गरी माया गर्दै जानुभयो भने अझै थप राम्रो राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्छु। आजको लागि चाहिँ यति नै गरौँ। हस् त, बाई।